फुटबलको यो सिजन अर्थात् 2024-25 को सिजन चाहिँ सकिन लाग्यो। अब जम्मा 2-3 खेल बाँकी छ अनि 2-4 वटा फाइनल बाँकी छ, अनि त्यस पछाडि यो फुटबलको यो सिजन सकियो। फुटबल फ्यान्सहरूलाई चाहिँ यो दुःखको कुरा, तर दुःखको कुरा के भन्नु, अब एक महिना पनि बाँकी छैन, क्लब वर्ल्ड कप आउँदैछ। फुटबलको दसैँ वर्ल्ड कप भयो भने तिहार भनौँ न, क्लब वर्ल्ड कप आउँदैछ छिट्टै नै। कारण यही छ है, फुटबल त्यति धेरै लोकप्रिय हुनु, त्यति धेरै पपुलर हुनु वर्ल्ड वाइड फुटबलको क्रेज, फुटबलको फ्यान कति धेरै छ है। ब्यानर जस्तो काम छोडो फुटबल फ्यान्सहरू आउनुहोस् आजको बसाइमा। आजसम्म फुटबलको दुनियाँमा के के भयो, आज दिनभरि के के भयो, आजकोसम्म फुटबलको दुनियाँमा के के भयो त यो बसाइमा चर्चा गरौँ। काम छोडिदिनुहोस्, आउनुहोस् आज मलाई थाहा भएको, हजुरहरूलाई थाहा भएको कुराकानी गरौँ। कमेन्ट छोडिदिनु होला के के भयो मैले अझै थाहा नपाएको। मेरो त सानो रुचि मात्र हो, थोरै रुचि मात्र हो, त्यस्तो धेरै रुचि छैन। मैले जानेको बुझेको भिडियो बनाउन रुचि लाग्ने भएको कारणले मात्रै मैले भिडियो बनाएको हो। त्यो कारणले खासै धेरै जानकारी त छैन, तर अलिअलि भने छ। त्यो कारणले मैले जानेको यहाँ सेयर गर्ने नै छु, हजुरहरूले जानेको कमेन्टमा सेयर गर्नुहोला। सुरु गर्नुभन्दा अगाडि मेरो अन्त त यो पहिलो भिडियो नै हो, त्यो कारणले गर्दाखेरि चाहिँ भन्छ नि सुरुमा स्टार्टिङ फेजमा चाहिँ जसले धेरै सपोर्ट गर्यो उसको गुण कहिले बिर्सिन्न। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम धेरै सपोर्टको खाँचो छ, मायाको खाँचो छ, त्यो कारणले माया गरिदिनु होला। भिडियो कस्तो लाग्छ आगामी दिनमा हजुरहरूको एक लाइकले, सेयरले, सब्सक्राइबले चाहिँ मलाई अझ भिडियो बनाउने जाँगर बढी आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु होला। सब्सक्राइब गर्दाखेरि फोन फुट्यो भने चाहिँ बरु मलाई इमेल गरिदिनु होला, त्यहाँ मैले इमेल एड्रेस नै राखिदिएको छु, नभए कमेन्ट गरिदिनु होला। त्यसको क्षतिपूर्ति म भइहालेँ सब्सक्राइब गर्दा फोन फुट्यो भने चाहिँ, नभए सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। यस्तो बगम फुसे कुराहरू धेरै नलम्ब्याउँ होइन, धेरै लामो नबनाउँ भन्दै आजसम्ममा के भयो त, सिजन सकिन लाग्यो होइन। फुटबल फ्यान्सहरूको लागि त एकदम अब वर्ल्ड कप नै आउँदैछ, के दुःख भन्नु। त्यो कारणले गर्दाखेरि चाहिँ सिजन सकिन लाग्यो, के कस्तो भयो त फुटबलको दुनियाँमा चर्चा गरौँ। सर्वप्रथम त रियल मड्रिडको सबैभन्दा झुट सिजन नै यही होला मलाई लाग्छ। सकेसम्म मैले थाहा पाएकोसम्म ट्रफी बिनै गयो। हुन त रियल मड्रिडको प्लेयर्सहरूलाई हल्का इन्जुरीले पनि घात गर्यो, साथ दिएन इन्जुरीले पनि। कि प्लेयर्सहरू सबै घाइते छ होइन, कार्भाहाल भयो, मिलिताओ भयो, मेन्डी भयो, कामाविङ्गा भयो, मेरो फेभरेट एउटा कामाविङ्गा होइन, एकदम घाइते छ। अलाबा भयो, धेरै घाइते छ अझै होइन। घाइतेले चाहिँ अलिकति साथ दिएन रियल मड्रिडलाई, त्यो कारणले पनि रियल मड्रिड अलिकति ट्रफी बिनै गयो। एम्बापेको फर्स्ट सिजन फ्लप सिजनमा त एम्बापेले यस्तो राम्रो पर्फर्मेन्स गर्यो होइन, पुरै टिमले गरेन, तर एम्बापेको त कुरै नगर्नु। फर्स्ट सिजन थियो एम्बापेको, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ लिग होइन, नयाँ थियो र पनि डोमिनेट गर्दा 40 गोल हानिसक्यो, अझै 2 गेम बाँकी छ। एम्बापेको त कुरै नछोडौँ। त्यस पछाडि यो सिजन त ट्रफी बिनै गयो, तर अब एक महिना पनि छैन। रियल मड्रिड चाहिँ की प्लेयर्सहरूलाई, प्लेयर्सहरूको ड्रिम क्लब रियल मड्रिड होइन, फ्रीमा भित्राउने क्लब रियल मड्रिड प्लेयर्सहरूको ड्रिम क्लब हो नि त। त्यो कारणले प्लेयर्सहरू खुद अफर गर्छ क्या रियल मड्रिड जानको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ ट्रेन्ट आर्नल्डलाई भित्राइसक्यो फ्री साइनिङ रियल मड्रिडमा होइन। त्यस्तै गरी बर्नमाउथ अहिलेको राइजिङ स्टार भनौँ न, राइजिङ प्लेयर, मेरो फेभरेट नि हो Dean Huijsen, defender, centre defender, त्यसलाई पनि 50 मिलियन 3 इन्स्टलमेन्ट गरी इङ्ग्लिस क्लब बर्नमाउथबाट भित्राइसकेको छ रियल मड्रिडले। भनेपछि यो सिजनको बदला चाहिँ क्लब वर्ल्ड कपमा रियल मड्रिडले लिन्छ, नभए नेक्स्ट सिजन चाहिँ बवालै गर्नेवाला छ। सेन्टर मिड खोज्दैछ, अझै एक दुईजना प्लेयर्सहरू खतरा खतरा खोज्दैछ। कार्लो एन्सेलोटी त्यत्रो वर्ष रियल मड्रिडमा रियल मड्रिडलाई जिताउनु पर्ने जितायो, गर्नुपर्ने गर्यो कार्लो एन्सेलोटीले होइन, गरेर चाहिँ यो सिजनबाट कार्लो एन्सेलोटीले छोड्दैछन् भने बायर लेभरकुसेनको new head coach Xabi Alonso new head coach चाहिँ अपोइन्टमेन्ट कुरा फाइनल भइसक्यो। अब नयाँ सिजनबाट चाहिँ यो क्लब वर्ल्ड कपमा जावी एलोन्सोले सबै सम्हाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अर्को सिजन चाहिँ सायद मलाई लाग्छ रियल मड्रिडले बवालै गर्ला जस्तो छ। अब थोरै कुरा गरौँ बार्सिलोनाको। ओ my God, Barcelona के कुरा गर्ने, केही कुरा राम्रो हुन छ भने धैर्य धारण चाहिन्छ, समय चाहिन्छ भनेको कुरा चाहिँ बार्सिलोनाले प्रुफ गरिदियो जस्तो लाग्छ होइन। कति सिजनहरू 4-5 सिजनै होला फ्लप खायो नि त बार्सिलोना होइन, कहाँ डाउन थियो, कस्तो थियो, फाइनेन्सियल कुरामा सङ्घर्ष गरिरहेको थियो, प्लेयर्सहरूमा सङ्घर्ष गरिरहेको थियो, त्यति धेरै खर्च पनि गरेको थिएन यो सिजन। तर झन्डै झन्डै यो सिजनको फुटबल नै ध्वस्त बनाइदियो थोरैले। क्वाड्रापल, यतिले क्वाड्रापल हात पार्न यतिले।
झुक्यो, सेमी फाइनलमा आउट भयो च्याम्पियन्स लिगको। लकले साथ दिएन भनौँ, प्लेयर्सहरूले गरेको देखाइदियो, हामीले देख्यौँ होइन। डोमेस्टिक लिगमा त, डोमेस्टिक फुटबलमा त ध्वस्तै बनाइदियो। ट्रेबल, डोमेस्टिक ट्रेबल भनेको चान्चुने कुरा होइन फुटबलको इतिहासमा, फुटबलको दुनियाँमा। त्यो कारणले डोमेस्टिक त तहस नहस नै बनाइदियो बार्सिलोनाले। अर्को कुरा भनेको मड्रिडलाई चाहिँ चारवटा एल क्लासिकोमा चारवटै हराइदियो, दुईटा लालिगामा, दुईटा फाइनलमा। Oh my god, this is ridiculous, crazy. Hansi फ्लिकको first season होइन, डोमेस्टिक ट्रेबल जित्यो। अर्को कुरो त सेजेस्नी किपर, रिटायर भइसकेको किपर, बार्सिलोनाको मेन किपर टेर स्टेगन घाइते भएको कारणले गर्दाखेरि रिटायर भइसकेको किपरलाई बोलाएर ट्रेबल जित्यो। सेजेस्नीको पनि कन्ट्रिब्युसन एकदम धेरै छ बार्सिलोनालाई यो हदसम्म पुर्याउनको लागि। बार्सिलोनाको प्लेयर्सहरूको त के कुरा गर्नु होइन, सबैजना फर्ममै छ, राफिना, पेड्री, ओल्मो होइन, धेरै। यामालको त के कुरा गर्नु, हामी अहिले थोरै चर्चा पनि गर्छौँ, सबैजना एकदम फर्ममै छ। राफिना सेमी फाइनलमा आउट भए तापनि च्याम्पियन्स लिगको हिस्ट्रीमा चाहिँ धेरै गोल कन्ट्रिब्युसन गर्नेमा चाहिँ एउटा रेकर्ड राखे जस्तो लाग्यो। फर्स्ट हो कि सेकेन्ड हो सायद राख्यो होला, म एकदम कन्फ्युज भएँ, थाहा छ भने कमेन्ट गरिदिनु होला, म कन्फ्युज भएँ। त्यो एउटा रेकर्ड भनेर राख्यो राफिनाले। अर्को कुरा त लमिन यामाल मात्र 17 वर्षको छ, 17 वर्ष समथिङ महिना, 18 त लाग्न आँट्यो, तर 17 वर्ष काउन्ट हुन्छ हुँदा गर्दाखेरि चाहिँ 17 वर्षको मात्र छ होइन। फुटबलको दुनियाँ, फुटबलको प्लेयर्स, डिफेन्डरहरू यो मान्छेदेखि डराउँछ। 17 वर्षमा, 18 वर्ष लाग्नुभन्दा अगाडि चाहिँ लालिगा टाइटल दुईवटा जित्ने हिस्ट्री नै राख्यो। रोनाल्डोले 6-7 वर्षमा 6-7वटा सिजनमा दुईवटा लालिगा जितेको थियो भने लमिन यामालले उसको फर्स्ट 3 सिजनमै दुईवटा लालिगा टाइटल जित्यो। भनेपछि यो मान्छे कस्तो होला। युरो कप जितिसकेको छ, डोमेस्टिक स्पेनको डोमेस्टिक ट्रेबल जितिसकेको छ, most chances created, most dribbling completed, Nations League coming छ, डट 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 छ, पेन्डिङ छ। नेसन्स लिगको पनि के होला अब थाहा छैन, नेसन्स लिग नि जित्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सिजनको चाहिँ बलन डिओरको मेन दावेदार, अझ च्याम्पियन्स लिग पनि जितेको भए त कुनै शङ्कै थिएन, 100% हो यो सिजनको बलन डिओर अवार्ड। इतिहासमा इतिहास आउनेवाला छ फुटबलको इतिहासमा चाहिँ 17 वर्षको मान्छे अहिलेसम्म बलन डिओर जित्ने चाहिँ 22 वर्षको छ, सबैभन्दा सानो उमेरको भनेको 22 वर्षको छ। लमिन यामाल मात्र 17 वर्षको छ, बलन डिओर जित्यो भने फुटबलको इतिहासमा इतिहास आउनेवाला छ। यो सिजनको त बार्सिलोनाले Spanish cup, Copa del Rey, La Liga जितिसक्यो। मेस्सी र सुआरेजले समेत इन्स्टाग्राममा कङ्ग्रेचुलेट गरेको थियो बार्सिलोनालाई। अनि एउटा भर्खरको इन्टरभ्यूमा चाहिँ ह्यान्सी फ्लिकले भनेको थियो, हामी योभन्दा राम्रो गर्न सक्थ्यौँ, अझै राम्रो गर्न सक्थ्यौँ। अनि मेरो यो सिजनको बार्सिलोनामा चाहिँ सबैभन्दा सुन्दर पल, सम्झना लायक क्षण भनेको चाहिँ इएल क्लासिकोमा 4मा 4 जित गर्नु भनेर भनेका छन् ह्यान्सी फ्लिकले चाहिँ। मेरो त्यो चाहिँ सुन्दर पल हो, अविस्मरणीय पल हो भनेर ह्यान्सी फ्लिकले भनेका छन्। एउटा थोरै साउदी अरबको लिगको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सिजनको रियाद सिजन साउदी प्रो लिगको चाहिँ लिग टाइटल अल इतिहादले जितिसकेका छ, करिम बेन्जिमाको टिमले। ट्रु लिडर कप्तानी, एउटा आफ्नो टिमलाई चाहिँ ट्रु लिड गर्ने कप्तानी डिजर्भ गर्थ्यो करिम बेन्जिमाले, त्यो गर्यो पनि देखाइदियो। अल इतिहादले चाहिँ जितिसकेका छ, बधाई छ अल इतिहादलाई पनि। फुटबलको इतिहासमा एउटा फनी मोमेन्ट नै हुनसक्छ, किन भन्दाखेरि प्रिमियर लिगको चाहिँ म्यान्चेस्टर युनाइटेड र टोटनह्याम हटस्पर चाहिँ रेलिगेसनभन्दा जस्ट माथि छ, 16-17 स्थानमा छ होइन, र त्यही पनि युरोपा लिगको फाइनलमा पुगेको छ। This is so crazy. जसले जित्यो अर्को सिजन च्याम्पियन्स लिग खेल्नेवाला छ। ओ my God. उता टप 5 स्पोर्ट, प्रिमियर लिगको टप 5 स्पोर्ट मारामार छ। सेकेन्ड र सेभेनको स्थान, सेकेन्ड र सातको स्थान चाहिँ जस्ट 2-3 पोइन्ट्सको फरक छ। 5वटा टप यसपालि एक्सटेन्ड बढाएको छ, एउटा बढाएको छ, पहिला 4टा पाउँथ्यो क्यारे, एउटा यसपालि एक बढाएर 5 बनाएको छ। 5वटा टिम टप 5 टिमले चाहिँ च्याम्पियन्स लिग खेल्छ, उता हाना हान्छ। यता युनाइटेड र टोटनह्याम भने चाहिँ, यता युनाइटेड र टोटनह्याम भने चाहिँ फाइनलमा जसले जित्यो च्याम्पियन्स लिग खेल्न पायो। This is so lucky पनि भनौँ। प्रिमियर लिगमा त्यस्तो झोर गरिरहेको, रेलिगेसन हुन लागेको, रेलिगेसनभन्दा जस्ट माथि छ होइन, र पनि अब यता फाइनल जित्यो भने चाहिँ च्याम्पियन्स लिग खेल्नेवाला छ। एउटा लकको कुरा पनि भन्यौँ, त्यसै फुटबल पपुलारिटी होइन, त्यसै फुटबल इन्साइन होइन। टप 5को कुरा गर्नु पर्दाखेरि चाहिँ Arsenal, City, Chelsea, Aston Villa, Nottingham Forest हाना हान्छ। Oh my god, Newcastle City, Nottingham Forest सिजनको सुरुवातमा त्यस्तो राम्रो पर्फर्म गर्दै गरेको टपमा थियो। लिभरपुललाई हिँडाइदियो। सिटीलाई पनि जित्या थियो, ट्रोल पनि धेरै आएको थियो होइन। Liverpool are stuck in Nottingham Forest, Manchester City are stuck in Nottingham Forest, troll धेरै आएको थियो। त्यस्तो फर्ममा भएको टिम हुन त अहिले 7 स्थानमा छ, धेरै फरक पोइन्ट पनि फरक छैन। फर्स्ट सेकेन्ड र सेभेनको स्थानको चाहिँ पोइन्ट 2-3 वटा मात्रै फरक छ, त्यस्तो अरू धेरै पनि छैन। तर मात्र 2 खेल बाँकी छ होइन। अब 2 खेलमा त राम्रो प्रदर्शन गर्नै पर्यो, राम्रो पर्फर्मेन्स गर्नै पर्यो। जसले गर्यो टप 5मा च्याम्पियन्स लिग खेल्न पाउँछ। युरोपका टप 5 लिग्सको कुरा गर्नु पर्दाखेरि त सबैको लिग टाइटल्स होल्डरहरू टुङ्गो लागिसक्यो होइन। Premier League, La Liga, Bundesliga, Serie A सबै टुङ्गो लागिसक्यो। सेरिए लागेको छैन, सेरिएको रेस पनि त्यस्तै बवाल छ, इन्सेन छ होइन। नेपोली र इन्टर मिलन 1 पोइन्ट्सको फरक छ। ओ my God, दुईटा खेल मात्र बाँकी छ अब खेल्नको लागि, दुईटा खेलमा 1 पोइन्ट्सको डिफ्रेन्स छ फर्स्ट सेकेन्डमा। कसले मार्ला त बाजी यो इटली सेरिएको? कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ एकदम बवाल हुनेवाला छ। जब अब मात्र 2 खेल बाँकी छ, 2 खेलमा कसले मार्ला त बाजी? यो सिजन सकिन लाग्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब फाइनलहरू पनि हुन हुन आँट्यो, टुङ्गो लागिसक्यो सबै फाइनलहरू। डोमेस्टिक लिगहरूको त सबै टुङ्गो लागिसकिहाल्यो होइन, मात्र अब सेरिए बाँकी छ। यता च्याम्पियन्स लिगको कुरा गर्नु पर्दाखेरि इन्टर मिलन र पिएसजी छ होइन। पिएसजी पनि फर्ममै छ यो सिजन, इन्टर मिलन पनि फिजिकल्ली स्ट्रङ टिम हो होइन, त्यत्तिकै फिजिकली स्ट्रङ टिम हो, त्यसलाई पनि हेप्नु हुँदैन। पिएसजी पनि फर्ममै छ यो सिजन, त्यो कारणले गर्दाखेरि चाहिँ च्याम्पियन्स लिगको फाइनल टुङ्गो लागिसकिहाल्यो। हामी बायर्नमा हेर्छौँ, जर्मनको बायर्न म्युनिकमा बायर्नमा हेर्छौँ हामी फाइनल। त्यो अर्को भने कन्फरेन्स लिगको यता रियल बेटिस र चेल्सी छ फाइनलमा होइन। युनाइटेडबाट गएको एन्टोनी रियल बेटिसमा हाँकिरहेछ होइन, युनाइटेडमा फ्लप खाएको खेलाडी उता बेटिसमा गएर हाँकिरहेछ। एउटा प्लेयर आफूमा भएको क्वालिटी देखाइरहेछ, आफ्नो टिमलाई फाइनल पुर्याइदियो होइन। लालिगामा पनि राम्रै गरिरहेछ, रियल बेटिसमा गएर राम्रै गरिरहेछ एन्टोनीले, उता फाइनल पुर्याइरहेछ भने यता युरोपा लिगको प्रिमियर लिगकै दुईवटा क्लब छ, टोटनह्याम हटस्पर र म्यान्चेस्टर युनाइटेड होइन। This is so crazy, मलाई सम्झिँदाखेरि पनि हाँस उठ्छ। प्रिमियर लिगमा त्यस्तो झुर खेल्या, इच एन्ड एभ्री गेम हारिरह सबै, रेलिगेसनमा पुगेको भनेपछि आफै बुझ्नु कस्तो होला, तर उता फाइनलमा पुगेको छ। यो त लकको कुरा पनि हो होइन, ठिकै छ, जसले जित्छ च्याम्पियन्स लिग खेल्छ नै। अब थोरै ट्रान्सफर मार्केटको कुरा गर्नुपर्दाखेरि चाहिँ रियल मड्रिड ड्रिम क्लब होइन, धेरै प्लेयरको ड्रिम क्लब हुन्छ Real Madrid. Trent Arnold free signing गरिसकिहाल्यो, Dean Huijsen, oh my god that player my favourite होइन, 50 मिलियनमा साइन गरिसकिहाल्यो। सेन्टर मिड खोज्दैछ अझै, ट्रान्सफरमा अझै खोज्दैछ। यो सिजन सके पछाडि आउँछ दुई चारवटा प्लेयर यताउति घुमफिर हुन्छ, प्रायः सबै क्लब्सहरूमा आउँछ। त्यस्तै अर्को मेन भनेको अहिलेको मुख्य चर्चा भनेको Florian Wirtz, oh my god, Bayer लेभरकुसेनको चाहिँ 100 मिलियनको मार्केट भ्यालु भएको प्लेयर फ्लोरेन विर्ज जर्मनमै राख्नको लागि बायर्न म्युनिक मरिहत्ते गरिरहेछ भने यता इङ्ल्यान्ड ल्याउनको लागि सिटी मरिहत्ते गरिरहेछ। फ्लोरेन विर्जलाई 100 मिलियनको मार्केट भ्यालु छ। हिजो अस्ति फ्लोरेन विर्ज र त्यसको परिवार इङ्ल्यान्डमा आएर पनि कुरा गर्यो होला, के कुरा भयो थाहा छैन होइन, अब कहाँ जान्छ त्यो त हेर्नै बाँकी छ। सिटीमा पनि डिब्रुनाले छोड्ने भनिसक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ मिडफिल्डर सिटीमा एकदम खाँचो छ। यो सिजन सिटीको पनि झुरै भयो, झुर सिजन यो पनि। एफए कपको चाहिँ फाइनलमा पुगेको छ, तर के गर्छ थाहा छैन। च्याम्पियन्स लिग स्पोर्ट बनाउन हम्मे हम्मे छ, मात्र 2 खेल बाँकी छ। रोड्रिगो घाइते छ, त्यो कारणले गर्दा पनि सिटीलाई गाह्रै पर्यो। अब हेरौँ नेक्स्ट सिजन क्लब वर्ल्ड कपमा क्वालिफाइड भएको छ, क्लब वर्ल्ड कपमा कस्तो प्रदर्शनी गर्छ सिटीले, फ्लोरेन विर्जलाई ल्याउँछ कि ल्याउँदैन त्यो कुरा हेर्ने बाँकी छ। यही कुरा थियो, विविध कुराहरू यही थियो, अझै धेरै छ। फुटबलको दुनियाँ फरक छ, ब्रह्माण्ड छ, कुरा गरेर भने कुरा गर्न बस्नु हो भने सकिँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै छ। आजलाई भिडियो पनि धेरै लामो भइसक्यो। ओ my God, मेरो फर्स्ट भिडियो यो होइन, लिटरली फर्स्ट भिडियो 6-7 मिनटको हुन्छ होला भनेको 15 मिनट 12-13 मिनट भइसकिहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कुरा नगरौँ, फेरि नेक्स्ट अर्को भिडियोमा हामी बस्ने नै छौँ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइबले चाहिँ मलाई थप अझ यस्तो भिडियो बनाउनको लागि हौसला मिल्छ। त्यति भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ। आफ्नो मनलाई खुसी राख्नु होला। नमस्ते।